साथीहरू, यदि तपाईँ माइक्रोसफ्ट अफिस वर्डको कुनै पर्टिकुलर डकुमेन्ट्समा तपाईको चाहना अनुसार कुनै पेजलाई पोर्ट्रेट र कुनै पेजलाई ल्यान्डस्केप बनाउन चाहनुहुन्छ भने आजको यो भिडियोमा हामी त्यसको बारेमा सिक्नेछौँ। यदि तपाईँ पेज ओरिएन्टेसनमा जानुभयो भने तपाईलाई दुईवटा अप्सन पाइन्छ। या त तपाईले आफ्नो सबै पेजहरूलाई पोर्ट्रेट बनाउन सक्नुहुन्छ या फेरि ल्यान्डस्केप बनाउन सक्नुहुन्छ। तर कतिपय यस्ता डकुमेन्ट्सहरू हुन्छन् जुन डकुमेन्ट्समा कुनै पेज पोर्ट्रेट र कुनै पेजलाई ल्यान्डस्केप बनाउनु पर्ने हुन सक्छ। टेबल लगायतका डिजाइनहरू गर्नु पर्यो र यदि हामीलाई ल्यान्डस्केपमा चाहिने डकुमेन्ट्सहरू छ भने त्यो पेज हामी ल्यान्डस्केपमा डिजाइन गर्न सक्छौँ र फेरि कुनै पेजलाई पोर्ट्रेट, अथवा तपाईँले आफ्नो चाहना अनुसार एउटै डकुमेन्ट्समा कुनै पेजलाई पोर्ट्रेट र कुनै पेजलाई ल्यान्डस्केप बनाउन अथवा डिजाइन गर्न सक्नुहुनेछ है त। त्यो कसरी बनाउने यो भिडियोमा हामी त्यसको बारेमा सिकौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो फर्स्ट पेज पोर्ट्रेट छ, सेकेन्ड पेज ल्यान्डस्केप छ र थर्ड पेज फेरि पोर्ट्रेट भएर हाम्रो फोर्थ पेज के छ भन्दाखेरि ल्यान्डस्केप छ है। अथवा आफ्नो आवश्यकता अनुसार मैले यहाँ के गरेको छु भन्दाखेरि कुनै पेजलाई पोर्ट्रेट र कुनै पेजलाई के गरेको छु, ल्यान्डस्केप गरेको छु। अब यो कसरी गर्ने त? अब त्यसको लागि जस्तो तपाईँ यहाँ लेआउटमा गइसकेपछि ओरिएन्टेसनमा जानुभयो भने तपाईँलाई दुईवटा अप्सन हुन्छ। या त तपाईँले आफ्नो पेजहरूलाई पोर्ट्रेट गर्न सक्नुहुन्छ या त ल्यान्डस्केप गर्न सक्नुहुन्छ। यो भनेको के हुन्छ भन्दाखेरि सबै पेजमा लागू हुन्छ अथवा सबै पेजमा तपाईँले पोर्ट्रेट या ल्यान्डस्केप बनाउन सक्नुहुन्छ। मैले यहाँ ल्यान्डस्केप गरेको छु र यो पेज के भएको छ भन्दाखेरि सबै पेजहरू पोर्ट्रेट ल्यान्डस्केप भएको छ र मैले पोर्ट्रेट गरेँ भने यो सबै पेजहरू के हुन्छ भन्दाखेरि पोर्ट्रेटमै जान्छ है त। तर हामीलाई कस्टम रूपमा हो भने हामीले के गर्ने त? जस्तो म यहाँ अलिकति टेक्स्टलाई के गर्छु, सेलेक्ट गर्छु र यो सबै हटाएर तपाईँलाई फेरिबाट देखाउँछु है त। जस्तो मैले यसलाई डिलिट गरिदिएँ, मसँग एउटा मात्रै पेज छ। अब म यहाँ अथवा यहाँनिर RAND अनि त्यसपछि ब्राकेट ओपन क्लोज, मैले यहाँ के गर्छु भन्दाखेरि 10 लेख्छु, सरी यता गएर इन्टर गरेँ भने एउटा डकुमेन्ट्स के अरे मैले यहाँ टेक्स्ट जेनेरेट गरेको छु र यसलाई कपी गरेर फेरि म के गर्छु भन्दाखेरि जस्तो यहाँ पेस्ट गर्छु, फेरि यसरी ल मैले चारवटा पेजहरू बनाउँछु है त। ल मैले यहाँ चारवटा पेज बनाएको छु। यो सबै पेज के छ भन्दाखेरि अहिले पोर्ट्रेट छ है त। अब मैले यहाँ गएर ल्यान्डस्केप गरेँ भने यो सबै पेज के भएको छ भन्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ सबै पेजहरू ल्यान्डस्केप भएको छ। अब हामी के गरौँ, आफ्नो आवश्यकता अनुसार पेज सिलेक्सन गरौँ है त। पेजलाई ओरिएन्टेसनमा राखेर जस्तो मेरो फर्स्ट पेज के छ भन्दाखेरि यो पोर्ट्रेट ठिकै छ, मलाई सेकेन्ड पेज के चाहिएको छ, ल्यान्डस्केप चाहिएको छ। त्यसो हो भने यो सेकेन्ड पेजमा अलिकति टेक्स्टलाई मैले के गर्छु, सेलेक्ट गर्छु र सेलेक्ट गरिसकेपछि म के गर्छु भन्दाखेरि लेआउटमा गएर ओरिएन्टेसनमा जान्छु है। यो ओरिएन्टेसनमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो एरिया ओरिएन्टेसनको लागि हो अथवा पेज सेटअपको लागि हो भनौँ है। पेज सेटअपमा गइसकेपछि मार्जिन यताउता मिलाउने कुरा त्यो आफ्नो भइहाल्यो। अब हामीले पेज सेटअप मध्येबाट पनि हामी के गर्छौँ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मोर अप्सन भएको देख्न सक्नुहुन्छ है। यो मोर अप्सनबाटै हामी के गर्नेछौँ भन्दाखेरि पेजलाई आफ्नो आवश्यकता अनुसार पोर्ट्रेट या त ल्यान्डस्केपमा राख्नेछौँ। त्यसको लागि मैले मोर अप्सन क्लिक गर्छु र मोर अप्सन क्लिक गरिसकेपछि तपाईँलाई यहाँ अर्को इन्टरफेस देख्न पाइन्छ जहाँ चाहिँ पोर्ट्रेट या त ल्यान्डस्केप के बनाउने हो त्यसमा छ। हाम्रो पोर्ट्रेट अलरेडी छँदैछ। मलाई के चाहिएको छ, सेकेन्ड पेज मैले ल्यान्डस्केप बनाउनु छ भने मैले यहाँ ल्यान्डस्केपमा क्लिक गर्छु र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एप्लाई टु भनेर लेखिएको छ। अब यो एप्लाई टुमा गइसकेपछि तपाईँले यहाँनिरको यो मोर अप्सन छ यसमा चाहिँ क्लिक गर्नुहोला है त। जस्तो म यहाँ मोर अप्सनमा जान्छु र क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ होल डकुमेन्टको लागि हो कि सेलेक्टेड टेक्स्टको लागि हो। अब तपाईँले दुईवटा अप्सन चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ के गर्छु, डकुमेन्टमा टेक्स्टहरू सेलेक्ट गरेको छु, त्यो भएर मैले सेकेन्ड अप्सनमा क्लिक गर्छु अथवा सेलेक्टेड टेक्स्टमा क्लिक गर्छु र त्यसपछि ओके गर्छु। अब यहाँ तपाईँले देख्नुभयो मेरो फर्स्ट पेज के छ भन्दाखेरि पोर्ट्रेट छ, सेकेन्ड पेज के छ भन्दाखेरि ल्यान्डस्केप छ। अब फेरि थर्ड पेज के छ, पोर्ट्रेट छ। ल मानिलिउँ मलाई यो पेज पनि के चाहिएको छ भन्दाखेरि पोर्ट्रेट बनाउनु छ, के अरे ल्यान्डस्केप बनाउनु छ। त्यसो हो भने जस्तो तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ सुरुबाट हेरौँ, यो सेकेन्ड पेज भइहाल्यो। अब थर्ड पेजमा गइसकेपछि पोर्ट्रेट ठिकै छ, यो पेजलाई मैले के गर्छु भन्दाखेरि ल्यान्डस्केप बनाउँछु अथवा तपाईँ यहाँ देख्न सक्नुहुन्छ फेरि यो पेजलाई मैले खाली गरेको छु। म यहाँ के गर्छु भन्दाखेरि टेबल राख्छु, अलिकति तपाईँलाई सजिलो होस् भनेर मैले यसलाई अलिकति जुम गर्छु अनि होममा गएर टेक्स्टहरूको प्याराग्राफ मिलाउँछु, यसलाई चाहिँ सेन्टरमा राख्छु अनि त्यसपछि ल यति मिलाइदिएँ मैले। तपाईँ देख्न सक्नुहुन्छ बोल्ड पनि छ। अब हामीलाई यहाँ के चाहिएको छ भन्दाखेरि टेबल चाहिएको छ है। अब जस्तो अलिकति तपाईँलाई फेरि यसरी देखाउँछु म। ल अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो टेबल लेखिएको अहिले के छ भन्दाखेरि पोर्ट्रेट फर्मेटमा छ, तर हामी यसलाई के गराउँछौँ, ल्यान्डस्केप बनाउँछौँ। मैले यहाँनिर अलिकति यो टेक्स्ट लेखेको छु, यसलाई सेलेक्ट गर्छु। अनि त्यसपछि फेरि म के गर्छु भन्दाखेरि लेआउटमा गएर ओरिएन्टेसन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मोर अप्सनमा क्लिक गर्नुहोस् र ल्यान्डस्केप यसमा क्लिक गर्नुहोस् र सेलेक्टेड सेक्सन तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। अहिले चाहिँ तिनवटा अप्सन देखाएको छ। सेलेक्टेड सेक्सनमा गइसकेपछि तपाईँले फेरि पनि सेलेक्टेड टेक्स्टलाई क्लिक गर्नुहोस् र त्यसपछि के गर्नुहोस् भन्दाखेरि ओके गर्नुहोस्। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो टेबल भन्ने जुन पेज छ यो पेज के भएको छ भन्दाखेरि अहिले चाहिँ ल्यान्डस्केप भएको छ। जस्तो मैले यहाँ इन्सर्ट टेबलमा जान्छु, मलाई 10 बाई कतिको भन्दाखेरि 7 को एउटा के चाहिएको छ भन्दाखेरि टेबल चाहिएको छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म यसलाई अलिकति यसको फन्ट साइज पनि के गराइदिन्छु, बढाइदिन्छु है। अब तपाईँले देख्न सक्नुहुन्छ जस्तो यस्तो प्रकारको एउटा पेजमा, कुनै पेजमा चाहिँ ल्यान्डस्केप फर्मेटमा यसरी टेबल राख्नुपर्ने हुन्छ। जस्तो टेबल बनाउँदाखेरि कतिपय कुराहरू पोर्ट्रेट फर्मेटमा नअट्ने हुन्छ, त्यो भएर हामीलाई ल्यान्डस्केप चाहिएको छ। तर प्रत्येक ल्यान्डस्केप पेज नचाहिन पनि सक्छ। यस्तो कन्डिसनमा हामीले के गर्न सक्छौँ भन्दाखेरि यो तरिका अपनाउन सक्छौँ। अब हाम्रो यो लास्ट पेज पनि के छ भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो फेरि पोर्ट्रेट छ है। यहाँ तपाईँले सेकेन्ड लास्ट रहेछ, यो लास्ट पेज त तपाईँले देख्न सक्नुहुन्छ यो के छ भन्दाखेरि पोर्ट्रेट छ। अनि बाँकी पेज हाम्रो जस्तो यो पेज फेरि के छ भन्दाखेरि ल्यान्डस्केप छ। अथवा भनौँ हामीले अहिले के गर्यौँ त भन्दाखेरि आफ्नो आवश्यकता अनुसार कुनै पेजलाई पोर्ट्रेट राख्ने र कुन पेजलाई ल्यान्डस्केप राख्ने है, तपाईँको आवश्यकता अनुसार। यदि तपाईँलाई यो कुरा थाहा थिएन भने चाहिँ आजको भिडियोमा हामीले आफ्नो आवश्यकता अनुसार कुनै पेज ल्यान्डस्केप र कुनै पेजलाई चाहिँ पोर्टेबल फर्मेटमा राख्न सकिन्छ भन्ने बारेमा आजको यो भिडियोमा सिकेका छौँ। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भएमा हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र यदि तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि बिल्कुलै नभुल्नुहोला, किनभने हामी यस्तै प्रकारका विभिन्न टेक्निकल भिडियोहरू अथवा कम्प्युटर नलेजसँग रिलेटेड भिडियोहरू हाम्रो च्यानलबाट पोस्ट गर्ने गर्दछौँ, जुन भिडियो तपाईँको लागि उपयोगी हुन सक्छ है त। Thanks for watching this video.